ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ। विश्व दर्शन दिवसका अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन। र सन् 2002 देखि हामी विश्व दर्शन दिवस निरन्तर मनाइरहेका छौँ र यस वर्षको विश्व दर्शन शास्त्र दिवसको थेम अर्थात् मोटो अथवा गोल अथवा प्रागवाक्य चाहिँ विभिन्न समुदायहरूको बीचमा सह अस्तित्व र शान्ति भन्ने कुराहरूसँग जोडिएको छ। र यो विश्वभरि नै खास गरी नोभेम्बर महिनाको तेस्रो बिहिबारका दिन चाहिँ विश्वभरि नै मनाउने गरिन्छ। यद्यपि एक हप्ता अगाडि पछाडि विश्वभरि नै कार्यक्रम चलिरहेका हुन्छन् र खास गरी पेरिसमा मुख्यालयको युनेस्को मुख्यालयमा यसका कन्फरेन्सहरू हुने गर्दछन् र नेपालमा पनि हामीहरू यो कार्यक्रम गर्छौँ। अब प्रश्न उठ्छ कि फिलोसफी र शान्ति र सह अस्तित्वमा सम्बन्ध के छ? सह अस्तित्व के हो र शान्तिसँग फिलोसफीको अर्थात् दर्शनशास्त्रको कस्तो सम्बन्ध छ? पहिला कुरा त सह अस्तित्वको कुरा गरौँ हामी। वास्तवमा विश्वमा अहिले लगभग हामी 6000 जात जातिहरू भाषाभाषीहरू छौँ र विभिन्न विश्वका विभिन्न भूगोलहरूमा बस्छौँ। यहाँसम्म कि कतिपय भाषै बुझिँदैन हामी, कति ठाउँमा हामी जीवनमा कालमा जान सम्भव पनि छैन, त्यही पनि हामी मान्छे हौँ। र जब हामी तर पनि हामी 7.5 अरब जनसङ्ख्याका बीच जनसङ्ख्याहरू यो संसारमा निवास गर्छ र सह अस्तित्वको लागि, अस्तित्वकै लागि, सह अस्तित्वको लागि पनि हामीलाई कमसेकम पनि पर्यावरण, अन्न, पृथ्वी, जल, तेज, वायु, आकाश यिनीहरूको अति आवश्यक पर्छ। र त्यसै हेरीफेरीमा चाहिँ अहिले खास गरी चाहिँ धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा र शक्तिशाली र कमजोरको नाममा सह अस्तित्वमा निकै खलल भएको छ। राष्ट्रहरू अहिले नै हेर्ने हो भने करिब संसारमा चाहिँ 176वटा राष्ट्रहरूमा आपसी विवादहरू छन्, करिब 90 ठाउँमा आन्तरिक द्वन्द्वहरू छन्, 90 र अलगाववादी आन्दोलन भइसकेका छन्। र मान्छेले नै गरे मान्छेकै क्रियाकलापकै कारणले दैनिक कमसेकम पनि 127 जना मान्छेहरूको मृत्यु भइरहेको छ। र के को लागि भन्दाखेरिमा हेऱ्यौँ भनेदेखि अन्याय अत्याचार विरुद्ध लड्नका लागि अथवा आफ्ना आवश्यकता पूर्ति गर्नको लागि अरूलाई दबाइँदाखेरिमा यसरी चाहिँ मनुष्यताको हानि भइरहेको छ। त्यति मात्रै होइन, मनुष्यले आफ्नो सुख सुविधाको लागि सम्पूर्ण पर्यावरणलाई दोहन गरेको छ। समुद्रमा माछा दोहन गर्छ, समुद्रमा कचराहरू फाल्छ। त्यति मात्रै नपुगेर अहिले अन्तरिक्षमा पनि गएर चाहिँ कन्टामिनेसन सुरु गरेको छ। र खास गरी अमेरिका जस्ता, ब्रिटेन जस्ता युरोपियन बलिया मुलुकहरूले नेपाल जस्ता गरिब देशहरूलाई गिनीपिगको रूपमा औषधि प्रयोग गर्ने साधनको रूपमा प्रयोग गरिरहेको छ। र हामी धेरै प्रकारले चाहिँ प्रयोग हुँदैछ धनीले गरिबलाई। र यसरी हेर्ने हो भने अहिले सह अस्तित्वको स्थिति चाहिँ बडो कमजोर छ। तर यसको एउटा सुखद पक्ष पनि के छ भने जसरी जसरी शिक्षाको विकास हुँदैछ त्यसै त्यसै चाहिँ मान्छेहरूले होइन, यो जुन प्रकृति हो, पर्यावरण हो, यो पृथ्वीमा हामीहरू चाहिँ as a human, as a animal, as a creature, यो सबै रूपमा हामी सेयर्ड हुन्, पर्यावरणका हामी सेयर्ड अङ्ग हौँ भन्ने जुन कन्सेप्टको डेभलप भएको छ त्यसले चाहिँ अलि इजी बनाएको छ। साथसाथै अहिलेको इन्टरनेट प्रविधिले गर्दाखेरिमा पनि तुरुन्तै हामीले इन्फर्मेसनहरू तुरुन्त विश्वभरि नै सेयर गर्न सक्छौँ र यस अर्थमा चाहिँ अहिले अधिकतम हामी सेयर्ड मोडमा जाने तर्खरमा छौँ। तर पनि खास गरी असन्तुलन पनि धेरै छ। खास गरी हामी जुन प्राकृतिक साधन हुन् तिनीहरूको बाँडफाँड चाहिँ बडो बाँडफाँडमा असन्तुलन छ, शिक्षामा असन्तुलन छ, स्वास्थ्य सेवामा असन्तुलन छ। त्यति मात्रै होइन, हाम्रो चाहिँ डेभलपमेन्ट जुन छ त्यसमा पनि असन्तुलन छ। र अब यिनी चिजहरूलाई हामीले केले यसलाई सन्तुलनमा ल्याउन सक्छौँ भनेदेखि यसले चाहिँ हामीलाई केवल वाइडली सोच, वाइडली बिहेभियर को डेभलप गऱ्यौँ भनेदेखि हामीले यिनी चिजहरूमा सन्तुलन ल्याउन सक्छौँ। र खास गरी अहिले एउटा राम्रो पक्ष के हो भने जब इन्टरनेटको विकास भयो, इन्टरनेटले चाहिँ मान्छेहरूमा चाहिँ एक आपसको सुख दुःख सजिलै बाँड्न सक्छन् र सन्तुलन र असन्तुलनलाई पनि हामी तुरन्त डिटेक्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरिमा अहिले विश्वभरि नै एक प्रकारको वातावरण सिर्जना भएको छ। त्यो के हो भने we are the human being and we have share responsibility upon the earth and environment. यसप्रति पनि हाम्रो दायित्व छ भन्ने भावनाको विकास भएको छ। र हो, केही धनी देशहरू जसले चाहिँ संसारभरिको 60% 70% संसाधनहरू प्रयोग गरिरहेका छन्, उनीहरूले चाहिँ यो सन्तुलनलाई, यो सेयर्ड रिस्पोन्सिबिलिटीलाई, सेयर्ड कल्चरलाई त्यति व्यवहारमा मन पराएका छैनन्। उदाहरणको लागि अहिले भर्खरै ट्रम्प गभर्मेन्टले चाहिँ यो पर्यावरणमा तपाईँहरूले उठाएको यो हरित ग्यास जो सृजनको लाई हामी कम गर्दैनौँ भनेर सन्धिबाट बाहिरिए। त्यस्ता अरू जस्तै त्यस्तै युनेस्कोबाट उनी बाहिरिए। केही धनी देशहरूले पेलानमा परेका छन्, तर पनि उनीहरूमा पनि त्यो कन्सेप्ट चाहिँ आइसकेको छ। यसरी हामी ग्लोबली सेयर्ड रेस्पोन्सिबिलिटीमा गइरहेका छौँ र तर यसमा हामीहरूले धेरै काम बाँकी छ र यो कामलाई चाहिँ सबैभन्दा बलियो, उन्नत र भरपर्दो बनाउने काम चाहिँ दर्शनशास्त्रले गर्छ। किनभने दर्शनशास्त्रले जहिले पनि थिङ्क वाइडली, एक्ट वाइडली भन्ने चिजहरूलाई सिकाउँछ। दोस्रो चाहिँ पिसको कुरा छ। अहिले चाहिँ मान्छेलाई चाहिँ एउटा ह्युमन ह्युमन बिच कन्फ्लिक्टका कारणले उत्पन्न भएका लडाइँहरूबाट पनि शान्ति चाहिएको छ। दोस्रो चाहिँ इनर शान्ति पनि चाहिएको छ। त्यसलाई चाहिँ हामी माइन्डफुलनेस पनि भनौँ अथवा स्पिरिचुअल गेन पनि भनौँ अथवा यसलाई चाहिँ साइकोलोजिकल वेलबिइङ पनि भनौँ। यिनी चिजहरूको चाहिँ अहिले आवश्यकता छ र हामीहरूले खास गरी सहनाभवतु, म वैदिक संस्कृतिमै लिएर जान चाहेँ। त्यसको लागि हामीले सहनाभवतु, अब यो आधुनिक प्रविधिलाई प्रयोग गरेर सहनाभवतु, हामी यो पृथ्वीका सह उत्पादन हुन्, समान उत्पादन हुन् भन्ने जुन विचार हो त्यसलाई इस्टाब्लिस गर्यो भनेदेखि मान्छे मान्छे पनि, मान्छे र मान्छे समान हुन्छ। पशुहरूप्रति पनि, एनिमलप्रति पनि उनीहरू पनि पृथ्वीकै बाई प्रोडक्ट हुन् भनेपछि उनीहरूप्रति पनि हाम्रो रिस्पोन्सिबिलिटी हुन्छ। त्यसपछि पर्यावरण पनि हामी रिस्पोन्सिबिलिटी हुन्छौँ र सहनाभवतु अर्थात् पर्यावरण र हामी सँगै हिँडौँ भन्ने भावनाको डेभलप उपनिषदमा गएर फर्केपछि हामीले डेभलप गर्न सक्छौँ। सहनाभवतु सहनौ भुनक्तु, अर्थात् यो पृथ्वीमा जति अधिकार मान्छेलाई छ त्यति नै अधिकार पशु पक्षी रुख वृक्ष सबैलाई छ भन्ने भावनाको विकास गर्छौँ, हुनुपर्छ र यो उपनिषदबाटै हामीले सिक्न सकिन्छ। दोस्रो, तेस्रो नै सहनौ भुनक्तु सहवीर्यम, अथवा त्यस्तो अवस्था प्राप्त गर्नको लागि, त्यो अवस्था प्राप्त गर्नको लागि विश्व दर्शन दिवसको अवसरमा हामीले सहवीर्यम करावावहै, जसले पर्यावरणलाई मानवतालाई हानि गरिरहेको छ तिनी चिजहरूलाई हामी अब हटाउँदै जान्छौँ भन्ने कुराको डिटर्मिनेसनमा चाहिँ सहकार्य हामीले अगाडि बढाउनुपर्छ। हो, एकै दिनमा सम्भव छैन भने कमसेकम हामीले अब चाहिँ पर्यावरणमा, यो पर्यावरणमा र यो पृथ्वीमा एनिमल, जलचर, थलचर, नभचर भन्छन् नि, जुन आकाशमा बस्छन् तिनको पनि, जुन चाहिँ जलमा बस्छन् तिनको पनि, र जुन चाहिँ जलचर छन्, पानीमा बस्छन् उनीहरू पनि यस पृथ्वीका अङ्ग हुन् र जति as a creature human important छ तिनी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ र तिनीहरू रह्यो भने यो पर्यावरण सन्तुलन रहन्छ भन्ने कुरालाई स्वीकार गर्दै त्यसलाई नष्ट गर्ने, त्यसको शान्तिलाई भङ्ग गर्ने काम चाहिँ अब रोक्दै जाने एउटा प्लानिङसँग जाने चाहिँ सङ्कल्प गऱ्यौँ भने पनि त्यो एक प्रकारको वीर्य हो। सहवीर्यम करवावहै तेजस्विन हो, बलिया बङ्गाले त्यसको विरोध गर्छन् तर पनि हामीहरू त्यसमा विचलित हुनु हुँदैन, विचलित हुनु हुँदैनौँ भन्ने भावनाका, यो वैदिक भावनाका साथ हामी अगाडि बढ्यौँ भने निश्चय नै सहअस्तित्व पनि हामी अभिप्राप्त गर्छौँ र सहअस्तित्व पनि अभिप्राप्त गर्छौँ र साथसाथै हामीहरूले शान्ति पनि, किनभने जब सह अस्तित्वलाई हामीले स्वीकार गर्छौँ, सह अस्तित्वलाई स्वीकार गर्दा साथ शान्ति त स्वतः हामीहरू कहाँ आउँछ। सह अस्तित्वको अर्थ के हो भने समान वितरण, समान अभिप्राप्ति र पर्यावरणमा रहेका सम्पूर्ण विषयहरूलाई आफ्नै अङ्गका रूपमा ठान्यौँ भनेदेखि त्यसले सन्तुलन कायम हुन्छ। र जब सबैलाई एकै नासले हेर्न थाल्छौँ, यो भनिन्छ वसुधैव कुटुम्बकम भन्ने जुन वाक्य छ, विश्व नै हाम्रो कुटुम्ब हो। अर्थात् कुटुम्ब भनेको अर्थ मुसो पनि त्यत्तिकै कुटुम्ब हो, माछा पनि त्यत्तिकै कुटुम्ब हो, कौवा पनि त्यत्तिकै कुटुम्ब हो, मान्छे पनि त्यत्तिकै कुटुम्ब हो। र यिनी सबैलाई हामीलाई जस्तै भोक लाग्छ, हामीलाई जस्तै निद लाग्छ, हामीलाई जस्तै अस्तित्वको प्यास छ, उनीहरू पनि बाँच्न चाहन्छन् है भन्ने कुराको रियलाइजेसन हुन्छ। र त्यो बाँच्नको लागि पृथ्वीलाई सन्तुलन गर्नुपर्छ है। मान्छेले मात्रै शोषण गर्न पाउँदैन पृथ्वीको संसाधनको, पशुलाई पनि त्यसको अधिकार छ। र मान्छे मान्छेमा पनि अमेरिकनले मात्रै धेरै संसाधनको युज गर्ने होइन, नेपालीलाई पनि त्यो संसाधनको प्रयोग गर्न समान प्रयोग गर्ने अधिकार छ र चाइनिजहरूलाई पनि अधिकार छ, भारतीयहरूलाई पनि अधिकार छ। जस्तै प्रकारले सूर्यले कसैसँग भेदभाव गर्दैन, त्यस्तै हामी बौद्धिक रूपमा भेदभाव गर्दैनौँ है भन्ने चरणमा प्रवेश गर्छौँ। एकै दिन सम्भव नहोला, कमसेकम 10 वर्षको 15 वर्षको एउटा प्लानिङ बनाएर चाहिँ अब भेदभाव गर्दैनौँ है भन्ने चरणलाई इम्प्लिमेन्टेसन गर्दै लिएर गयौँ भनेदेखि उपनिषदीय वाक्यहरू पुनः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, कोही पनि दुखी नहोस् है संसारमा भन्ने भावना चाहिँ सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवावहैबाट आरम्भ हुन्छ। र लक्ष्य प्राप्ति चाहिँ कहाँबाट हुन्छ भनेदेखि सर्वे भवन्तु सुखिनबाट लक्ष्य प्राप्ति हुन्छ। र विश्व दर्शन दिवसको अवसरमा यहाँहरू हामी सबैले मिलेर चाहिँ सहकार्य गर्दै सम्पूर्ण पर्यावरणलाई, सम्पूर्ण मानव समाजलाई, पर्यावरणलाई मानव समाजलाई, साथसाथै जलथल छलचर नभचर सबैलाई यस पृथ्वीको अभिन्न अङ्ग मान्दै यिनीहरू सुरक्षित रह्यो भनेदेखि हामी पनि सुरक्षित रहन्छौँ, हामी सुरक्षित रहनुको लागि यिनी पनि सुरक्षित भन्ने जुन बौद्धिक इन्टेलेक्चुअलिटी छ, एउटा बौद्धिक प्र्याक्टिकल नेस छ, त्यसलाई चाहिँ अलि उत्प्रेरित गरौँ, वृद्धि गरौँ र विश्वमा उत्प्रेरित गर्दै गयौँ भनेदेखि सहअस्तित्व कायम हुन्छ र धर्मका नाममा, जातका नाममा, क्षेत्रका नाममा हाम्रो कन्फ्लिक्ट पनि मिनिमाइज हुन जान्छ। र जब कन्फ्लिक्ट मिनिमाइज हुन्छन् स्वभावतः पिस अर्थात् शान्ति कायम हुन्छ र पृथ्वीमा पनि शान्ति, औ देउहु शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोगदय शान्ति, सबैतिर शान्ति हुन्छ र फल अन्ततः मानव समाज उन्नत हुन्छ, विस्तृत हुन्छ र सुखी हुन्छ। मानव मात्रै सुखी होइन, सम्पूर्ण पृथ्वी नै शान्ति हुन्छ र यो पृथ्वी हामी सबैलाई बस्न योग्य हुन्छ र हाम्रो मानव समाज मात्रै होइन, पृथ्वीका अन्य प्राणीहरूको पनि प्रोग्रेस हुन्छ। र विश्व दर्शन दिवसको अवसरमा यही अभिकामनाका साथ यहाँहरूलाई हार्दिक शुभकामना गर्दै आजका मेरा विचारहरूलाई यहीँ विराम दिन्छु। हवस् त, नमन, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।